जुन युवराज सफलको स्वास्थ्य अवस्था ठिक छैन भन्ने हल्लाहरू बाहिर आइरहेको थियो, त्यो समयमा चाहिँ मैले एउटा परिवर्तन मिडियाको एउटा हैसियतले चाहिँ उहाँलाई मैले फोन गरेको थिएँ र उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि कल गरेको थिएँ कि के छ, कस्तो छ, यस्तो हल्ला आइरहेछ, कस्तो छ तपाईँले कहाँ हुनुहुन्छ भनेर। अनि त्यही कुराकानी गर्ने क्रममा चाहिँ रवि लामिछानेको कुरा उहाँ आफैले निकाल्नुभयो कि त्यो निकाल्ने क्रममा जनताले जुन प्रकारले प्रश्न गरिरहेको थियो होइन, त्यही प्रश्नको आधारमा मैले उहाँलाई प्रश्न गरेको थिएँ र त्यसमा चाहिँ उहाँले जवाफ नदिएर चाहिँ म माथि चाहिँ उहाँले आरोप लगाउनु भयो।
हजुर, आरोप के लाउनु भयो तपाईँले?
रवि लामिछानेले पैसा दिएर चाहिँ, डलर दिएर चाहिँ तपाईँले रविको बचाउ गरेको, मिडिया चलाएको भन्ने प्रकारले चाहिँ उहाँले मलाई आरोप लगाउनु भयो। तपाईँसँग प्रमाण छ भन्दाखेरि उहाँले मलाई मसँग प्रमाण छ भन्नुभयो कि, अनि त्यही भएर मलाई प्रमाण चाहिँ चाहियो।
ए भनेपछि तपाईँलाई प्रमाण चाहिएको थियो।
प्रमाण चाहियो, मैले पैसा कति खाएको रहेछ त्यो प्रमाण चाहियो।
के यो सत्य हो त?
त्यही त, त्यही गर्नको लागि हजुर।
होइन, तपाईँलाई सोध्दैछु मैले यो प्रश्न, यो सत्य हो त?
यदि सत्य भएको भए त म टेकु प्रहरी परिसरसम्म पुग्दै पुग्दिनँ थिएँ होइन। मलाई त यसको जवाब चाहियो भनेर म टेकु प्रहरी परिसरसम्म पुग्या हो। मलाई प्रमाण चाहिँ चाहियो, मलाई युवराज सफलले प्रमाण दिनु पर्यो, रवि लामिछानेबाट मैले पैसा कति खाएको रहेछ भनेर।
मान्छे सधैँ एकै प्रकारको दिमाग रहेको हुँदैन, कहिलेकाहीँ टेन्सनमा भएको बेलामा वा त्यो बेलामा परेर पो उहाँले आवेगमा आएर बोल्नु भएको कि, त्यो पनि त हुन्छ नि, होइन र?
फेरि सर टेन्सन भयो भन्दैमा कोही मान्छेलाई बिना प्रमाण बिना आधार आरोप लगाउन पाइन्छ त?
बेलामा उहाँले त गृहमन्त्रीसम्म खुस्काइदिनु भएको थियो नि त, कसरी ठिक हो भन्नुहोस्?
होइन, ठिक हो, सुन्नुहोस् न।
दर्शकले त होइन यो नगरेको भए हुन्थ्यो भन्ने कुरा छ नि त।
होइन, हाम्रो भनाइ चाहिँ के थियो भने रविभन्दा पनि ठुला अपराधी यो देशमा छन्।
हजुर,
वर्षौँदेखि तपाईँको चाहिँ डाकाहरूको स्तरमा पुगेका नेताहरू छन्, तिनको विरुद्ध चाहिँ नलाग्ने, नयाँ नयाँ आएको मान्छेको चाहिँ सानोतिनो गल्तीलाई कोट्याउँदै समात्दै हिँड्ने काम चाहिँ गलत हो। र युवराज सफललाई साँच्चीकै देशको चाहिँ माया छ भने किन प्रचण्डको विरुद्धमा जाँदैन? किन बाबुरामले भनेन 19 अरब 38 अरब क्यान्टिनमा?
प्रचण्ड भन्नुहुन्छ तपाईँले, प्रचण्डले त लोकतन्त्र गणतन्त्र ल्याउनलाई धेरै सपोर्ट गरेको छ नि, नेपाली जनताले फुका गरेको नि, होइन र?
कुन चाहिँ गणतन्त्र, कुन चाहिँ लोकतन्त्र? यही हो लोकतन्त्र भने,
किन तपाईँलाई चाहिँदैन गणतन्त्र? चाहिँदैन?
यो लोकतन्त्र हो। तपाईँको यहाँ दिन दहाडै भ्रष्टाचार भइरहेको छ, यसैलाई लोकतन्त्र भन्नु भएको छ?
किन राजतन्त्रमा पनि त थियो नि भ्रष्टाचार त।
होइन, भ्रष्टाचार त्यो त त्यो बेला भ्रष्टाचार छ भनेदेखि फेरि त्योभन्दा ठुलो भ्रष्टाचार गर्छु भनेर ल्याएको हो कि भ्रष्टाचार गर्दिनँ भनेर आएको? त्योभन्दा ठुलो भ्रष्टाचार भइसकेपछि त्यसलाई लोकतन्त्र भनिन्छ?
भनेपछि हामी अलिकति विषयवस्तु
भ्रष्टाचारमय तन्त्रलाई चाहिँ लोकतन्त्र भनिन्छ?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। स्वागत गर्न छु शेखर जङ राईमाझी। शेखर सर, यहाँलाई स्वागत छ। हजुर, ढाका कुमार श्रेष्ठ लगायत अहिले अन्यायको कुरो गर्ने भनेदेखि अहिले मिटर ब्याजी, अहिले लघु तपाईँहरू ठगिएकाहरूको अहिले विभिन्न सामाजिक सञ्जाल र अहिलेको मुख्य केन्द्रबिन्दु भनेकै मिटर ब्याजी, लघु त संस्था वित्तीय संस्था ठगिएका जो उहाँहरू हुनुहुन्छ, पीडित हुनुहुन्छ, यी कुराहरूले अहिले माहौल तताइराखेको छ।
धन्यवाद। हजुर,
तपाईँ कता हुनुहुन्छ?
राम्रो कुरा भन्नुभयो होइन। अहिले देशमा के छ भने भन्ने एउटा गर्ने एउटा। यदि तपाईँले कोही मान्छेले म समाजवादी हुँ भन्यो भने त्यो मिटर ब्याजी हो भनेर चिन्नुहोस्, बुझ्नुभयो?
समाजवादी भनेपछि मिटर ब्याजी हो।
यदि कोही मान्छेले म प्रजातन्त्रको हिमायती हुँ भनेर धाक लगाइरहेछ भने त्यो सबभन्दा निरङ्कुश अत्याचारी हो भनेर बुझ्नुहोस्। अहिले देशको परिस्थिति यो भइरहेको छ।
तपाईँ चाहिँ के हो त ठ्याक्कै भनिदिनुहोस्।
त्यही त हामी यिनै कथनी र करणीको जो फरक छ यसले जनतालाई भ्रमित गर्नु, दिग्भ्रमित गर्नु हुँदैन, जनता ठग्न हुँदैन र शासनमा योग्य, इमान्दार, नैतिकवान, सदाचारी जानुपर्छ र अपराधीहरूलाई दण्ड हुनुपर्छ। जसले जसले अपराध गरेको छ त्यसलाई दण्ड हुनुपर्छ।
अपराधी चाहिँ को हो? यहाँ त अपराधी नै पत्ता लाग्न सकेको छैन।
विधिको शासन। अपराधी भनेको
कस्तोलाई अपराधी भन्ने?
हिजो खाली खुट्टामा चप्पल लाएर जो हिँड्ने थिए नि, जसले ती चप्पल लाउनेले जसले यो देश बनाउँछु, जसले सर्वहाराको कुरा गरे, जसले तपाईँको चाहिँ जनतालाई अधिकार दिने कुरा गरेर चाहिँ भारतमा बसेर विदेशीहरूको परिचालनमा, क्रिस्चियनहरूको परिचालनमा लागेर जो अकुत सम्पत्तिका मालिक भएछन् तिनै हो अपराधी।
अपराधी
एक रुपियाँ कर नतिरेको।
को हो त ती भनिदिनुहोस् न ठ्याक्कै आज को हो त ती, को हो?
अब सङ्ख्यामा त हजारौँ छन्। तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ? शेरबहादुर देउवाबाट सुरु गर्नुहोस्, सुजाता कोइरालाको नाम लिनुहोस्, तपाईँको चाहिँ अब तपाईँको चाहिँ त्यहाँभित्र अब तपाईँ त्यस्तै किसिमले चाहिँ ओलीको नाम लिनुहोस्, त्यहाँ तपाईँको चाहिँ त्यो पौडेल छ नि, विष्णु पौडेलको नाम लिनुहोस्, होइन? त्यहाँ तपाईँको चाहिँ गोकुल बास्कोटाको नाम लिनुहोस्, तपाईँको यतापट्टि आउनुहोस्, माओवादीमा तपाईँका प्रचण्डको सबै हेर्नुहोस्, 1 कट्ठा जग्गा र 3 तोला सुन प्रचण्डको। अब तपाईँको त्यो रेणुको महल कहाँबाट आयो? त्यो तपाईँको चाहिँ त्यो तामझाम बिना मगरको तामझाम कहाँबाट आयो?
रेणु त बिहे गरेर गएको हो नि, होइन र?
प्रचण्डको यो अरबौँ रुपियाँको शैलीको जो यो रहनसहन छ यो कहाँबाट आयो? 50औं वर्षगाँठमा 1800 मान्छे बोलाएर सोल्टीको क्याटरिङ गरेर जो अट्टहास त्यो जुन दृश्यहरू जनतालाई देखाइयो नि, हो यी हुन् अपराधी। यस्ता अपराधीहरू 4-5 हजारको सङ्ख्यामा छन्। ती अपराधीहरू
उहाँहरूसँग एउटा कुरो मैले राखेँ यहाँलाई, उहाँहरू भनेको देशको उच्च पद सम्हालिसक्नु भएको व्यक्ति, प्रचण्ड कुरा गर्नुभयो, शेरबहादुर कुरा गर्नुभयो, केपी ओली कुरा गर्नुभयो, सुधा कोइराला कुरा, उहाँहरू भनेको त यस्तो हुन् कि 3 चोटि 4 चोटि 5 चोटिसम्म प्रधानमन्त्री भएका हुन्, मन्त्री कति भए, एउटा देशलाई हाँक्नको लागि एउटा पार्टी सञ्चालन गरेर बसेको व्यक्तिहरूको थोरै तिन सम्पत्ति हुनु हुँदैन।
ठिक छ, एउटा घर भएको ठिक छ, तर अरबौँको महल कहाँबाट आयो?
अहिलेको कुरा गर्ने भनेदेखि जुन कुरा गर्नु भयो नि हजुरले, साधारण तपाईँको एउटा पिउनको त 2-4 घर हुन्छ भनेदेखि छ, हेर्नुभएको छैन तपाईँले?
होइन, कसरी हुन्छ? पिउनले पनि अपराधी होइन, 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 त्यही शेरबहादुरले खटाएको पिउन हुनुपर्छ त्यो, त्यही तपाईँको चाहिँ प्रचण्डका पिउनहरू हुनुपर्छन् यी, नत्र पिउनले त यहाँ भात खानै नपाउने अवस्था छ। लोग्ने स्वास्नी दुईवटा परिवार बाउ आमा पाल्दाखेरि तपाईँको 50-60 हजार नभइकन निर्वाह हुँदैन। 20,000 खाएर चाहिँ तपाईँको चाहिँ घर बनाउँछ। घर बनाएको छ भने त्यो प्रचण्डकै घर हुनुपर्छ, पिउनको नाममा मात्रै भएको हुनुपर्छ।
अब भनेपछि जुन यो अहिले मिटर ब्याजीहरू छन्, मिटर ब्याजी पीडितहरू हुनुहुन्छ, उहाँहरूले भनिसक्नु भएको छ कि अब वैशाख 1 गतेसम्म हाम्रो समाधान, हाम्रो जुन योजना छ, जुन हामीले चाहिँ सरकार मार्फत हामीले राखेको छौँ, त्यो समाधान भएन भनेदेखि 2 गतेदेखि हामी जो देशले सोचेको छैन, जो हामीले पनि सोचेको छैन, त्यो तरिकाले हामी सडकमा उत्रिन्छौँ भन्नुभएको छ उहाँहरूले। अब यो कस्तो होला त यो आन्दोलन?
एकदम ठिक छ, ठिक हो। समाजवाद उन्मुख राज्य व्यवस्थामा मिटर ब्याजीहरूको चकाचौध हुनु, जनता तपाईँको चाहिँ घरबार विहीन हुनु, यो चाहिँ विडम्बना छ। र ती सर्वहारा जसले सर्वहारा बनाइयो, ती मिटर ब्याजले पीडित जो छन् तिनको पक्षमा सम्पूर्ण देशभक्तहरू, राष्ट्रवादीहरू उनीहरूलाई साथ दिन अगाडि आउनुपर्छ भन्ने मेरो मान्यता छ।
अब भर्खर मात्रै ढाका कुमार श्रेष्ठको उहाँको भ्रष्टाचारमा मुछिएको भनेर उहाँको एउटा अडियो काण्डले गर्दाखेरि उहाँको संसद पद गयो, एउटा साधारण सदस्यसम्म नरहने गरी उहाँको पार्टीबाट निष्कासन गरियो। यसलाई कसरी हेर्नुभएको छ?
बडा राम्रो कुरो गर्नुभयो। हेर्नुहोस्, हामीले के भनेको थियौँ भने यो व्यवस्था नै अत्याचारपूर्ण छ, यो प्रजातान्त्रिक छैन, यो देशको माटो सुहाउँदो, यो देशको संस्कृति, पहिचान, राष्ट्रियता, राष्ट्रिय एकता, सद्भावना केही पनि यस व्यवस्थाबाट आउँदैन। यो लुटपाट तन्त्र हो। त्यसकारण व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिरहेको ठाउँमा व्यवस्था परिवर्तन गर्न पर्दैन, अवस्था हामी बदल्छौँ भनेपछि यिनीहरूले चाहिँ या त यिनीहरूले कुरा बुझेका छैनन्, या त यिनीहरू धमिलो पानीमा माछा मार्न आएछन् भनेर हामीले शङ्का गरेका थियौँ।
कसरी कसरी ठ्याक्कै भनिदिनुहोस्, धमिलो पानी माछा मार्न।
अब तपाईँको चाहिँ होइन, धमिलो पानीमा अब ठ्याक्कै देखियो त, ठ्याक्कै मन्त्रीको मोल 2 करोड रहेछ।
तर उहाँले त बोल्यो भन्दा यो चाहिँ भ्रष्टाचारी हो भनेर उहाँले संसद खारिज गरिदिनु भयो, पार्टीबाट निष्कासन गरिदिनु भयो, साधारण सदस्य सम्मत नरहने गरी।
हो,
यस्तो पार्टी चाहिन्छ कि चाहिँदैन त्यसलाई? ल भनिदिनुहोस्।
पार्टीले कहाँ खारेज गरेको छ र? त्यो त नाटक मात्रै गरेको छ।
कसरी नाटक? संसदबाट त उहाँले खारिज गरिसक्यो नि त।
तपाईँको कहाँ हुन्छ त्यसरी हुँदै हुँदैन नि। तपाईँको चाहिँ व्हिप चाहिँ उल्लङ्घन गरे मात्रै जान्छ। यो त तपाईँको, यो त के छ भने
अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, अब यस्तो काण्डहरू तपाईँको 70 काण्ड आए, यस्ता धेरै काण्ड आए, अहिलेसम्म कसैले संसद खारिज गरिदिएको छैन। यो त एउटा गरियो नि त, गरेकोलाई गर्ने गर्यो भन्ने कि नभन्ने? ल ठ्याक्कै भनिदिनुहोस्।
तेरि पार्टीबाट निकाले, बुझ्नु भएन?
जे पार्टीबाट निकाले, संसद खारिज भयो,
कागज पार्टीबाट निकालेमा सामान्य कुरा सुन्नुहोस्। अब त्यसलाई त्यो उनको सांसद पद खारेज भएको पनि छैन र जुन आधारहरू उनीहरूले दिएको छ नि
कसरी खारिज भएको छैन? अर्को महिलाले ल्याउने भनेर चाहिँ निर्वाचन आयोगमा नाम दिइसक्नु भएको छ उहाँहरूले।
दिएर केही पनि हुँदैन, कारवाही हुँदैन। त्यो प्रक्रिया मिलेकै छैन, प्रक्रिया मिलेकै छैन।
कारवाही गर्नको लागि त अख्तियारमा उत्रिहालेर अख्तियारलाई सघाउँछु भनिराख्नु भएको छ। त्यसलाई तपाईँ सघाउने कि होइन भनेर विरोध गरेर बस्नु, ल भन्नुहोस्।
सांसदको पद जानलाई अख्तियारले डाम दिनुपर्छ, बुझ्नु भएन? यहाँ नभए गोकुल डामियो, न यहाँ महरा डामियो, यहाँ कोही पनि डामिया छैन। ढाका कुमारलाई पनि मैले मेरो विचारमा उसको सांसदको पद जान्छ छैन। यो चुनाव उपचुनावको मुखमा एउटा स्टन्ट गरे मात्रै हो, वास्तवमा वास्तविक कारवाही भएकै छैन।
कारवाही हुनुपर्छ कि पर्दैन भन्नुहोस् यहाँले?
कारवाही त ढाका कुमार बबुरालाई मात्रै किन, मोहराले चाहिँ 48 करोडको चाहिँ तपाईँको चाहिँ गरेको होइन,
तिनीहरूलाई त खोइ तिनीहरूको गुप्चा भयो, पार्टीले कुनै मुखै खोलेन पार्टीले।
बुझ्नु भएन? अनि गोकुल बास्कोटा समात्या होइन,
उहाँको मन्त्री पद गयो संसद त गएन नि त।
हो। त्यस कारण सुन्नु न, यहाँ यी त देखाउने अनुहार हो, यसको पछाडिको अनुहार हामीले हेर्नुपर्छ।
तर रवि लामिछानेले यो भन्नुभएको छ, उसलाई अख्तियारमा लानुपर्छ, अख्तियारमा सहयोग गर्नको लागि, कानुनी कारवाही गर्नको लागि म पनि जान्छु भनेर उहाँले उहाँको संसद खाली गरिदिनु भएको छ।
त्यसो अख्तियारलाई तपाईँको चाहिँ रवि लामिछानेले कहिले लेखेर दियो त?
त्यत्रो मिडियामा
लेखेर दिएको छैन। यो त तपाईँको चुनावको मुख छ, स्टन्ट मात्रै हो। वास्तवमा के छ भन्नु होला, अहिले रविकै पनि कुरा आइसक्यो।
अहिले होइन, पहिल्यैदेखि आइसकेको
होइन, रविको पहिलाका कुराहरू त ल सामान्य थिए। अब त तपाईँको यो जुन तपाईँको चाहिँ परिचय पत्रको कुरा छ नि, यो जुन फास्ट ट्र्याकबाट जो सार्वजनिक लेखा ऐनको नियमअनुसार स्वदेशीलाई हो भने 30 दिनको होइन, अन्तर्राष्ट्रिय चाहिँ कबल चाहिँ 45 दिनको गर्नुपर्ने छ नि, त्यसलाई 7 दिनको गराएर जुन किसिमको अहिले चाहिँ अरबौँ रुपियाँ घपला गर्ने जो प्रपञ्च छ नि,
कसले गरेको यो?
त्यो त अब रविले, रवि दस्तखत रवि लामिछानेको छ, कसलाई भन्ने हो
यो जुन भन्नुभयो नि तपाईँले, यो फास्ट्यागबाट चाहिँ उसलाई होइन परिचय पत्रहरूको कुरो भए, नागरिकताको कुरोहरू भए, यो गर्नको लागि यसमा चाहिँ दोषी चाहिँ को को हुन्छ ठ्याक्कै भन्नु? रवि लामिछाने मात्रै दोषी हुन्छ कि उसलाई दिने दिलाउने को को दोषी हुन्छ ठ्याक्कै भन्छ? राज्य,
अहिले राज्य बिचौलियाहरूको शासन छ। अहिले के छ भन्नु होला भने
शासन छ भने जे गर्दा पनि
होइन, पोलिटिसियन, ब्युरोक्रेसी र काला व्यापारी तिनटाको सरगनाको एउटा ट्रायङ्गुलेसन चाहिँ तपाईँको चाहिँ सिस्टम चाहिँ अहिले यहाँ छ, बुझ्नुभयो? तपाईँको चाहिँ यतापट्टि चाहिँ तपाईँको चाहिँ व्यापारीहरू छन्, केही मुठीभर व्यापारी छ, के अरे नेताहरू छन्, अनि काला बजारी छन्, काला व्यापारी छन्, अनि तपाईँको चाहिँ एउटा ब्युरोक्रेट छ। यो तिनटाको जो सरगनाको जुन एउटा चाहिँ छ, यसैलाई नै प्रजातन्त्र, यसैलाई पनि उन्नत शासन व्यवस्था, समाजवाद उन्मुख भनेर चाहिँ दुनियाँ छलिरहेको छ। अहिले भएको चाहिँ यो छ। त्यस कारण यो चिजलाई अन्त्य गर्नको लागि चाहिँ यी अपराधीहरू एउटा मात्रै होइन, यी सम्पूर्ण अपराधी चाहिँ यो प्रणाली नै अपराधीगत भयो। राज्य प्रणाली नै अपराधीकरण भइरहेको हुनाले यो अपराधबाट बाहिर निकाल्नको लागि चाहिँ हामीले राज्य व्यवस्थै परिवर्तन गर्नुपर्छ, राज्य प्रणाली नै परिवर्तन गर्नुपर्छ।
जस्तो शेखर सर, अहिले राजनीतिक अवस्था किचलो भइरहेको अवस्थामा होइन, यतिखेर युवराज सफलदेखि लिएर होइन धेरैजना व्यक्तिहरूले चाहिँ खुट्टा तानेको हो कि भन्ने कुरो आम दर्शक श्रोताले यतिखेर विचार गरिरहेको अवस्था छ। मैले भन्न खोजेको कुरो रवि लामिछानेज्यूको होइन, र हिजो मात्रै एउटा एकजना सामाजिक अभियन्ता जो पवित्र लामाले चाहिँ युवराज सफलमाथि चाहिँ मुद्दा हालेको भन्ने कुराहरू आइरहेको अवस्था छ। यो विषयलाई कसरी निहाल्नु भएको छ यतिखेर?
अनि मुख्य कुरा चाहिँ के छ भन्नु भने युवराज सफलले अब तपाईँको चाहिँ उसले अदालत गएको पनि हो, उसले प्रमाणहरू आधारहरू
हजुर, अदालत मात्रै होइन नि, उहाँले त जतिखेर युवराज सफलजी होइन गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा नै उहाँले त गृहमन्त्रीसम्म खुस्काइदिनु भएको थियो नि त।
होइन, ठिक हो, सुन्नुहोस् न,
कसरी ठिक हो भन्नुहोस्? दर्शकले त होइन यो नगरेको भए हुन्थ्यो भन्ने कुरा छ नि त।
हाम्रो भनाइ चाहिँ के थियो भने रविभन्दा पनि ठुला अपराधी यो देशमा छन्, वर्षौँदेखि तपाईँको चाहिँ डाकाहरूको स्तरमा पुगेका नेताहरू छन्, तिनको विरुद्ध चाहिँ नलाग्ने, नयाँ नयाँ आएको मान्छेको चाहिँ सानोतिनो गल्तीलाई कोट्याउँदै समात्दै हिँड्ने काम चाहिँ गलत हो।
हजुर,
र युवराज सफललाई साँच्चीकै देशको चाहिँ माया छ भने किन प्रचण्डको विरुद्धमा जाँदैन? किन बाबुरामले भनेन 19 अरब 38 अरब?
प्रचण्ड भन्नुहुन्छ तपाईँले, प्रचण्डले त लोकतन्त्र गणतन्त्र ल्याउनलाई धेरै सपोर्ट गरेको छ नि, नेपाली जनताले फुका गरेको।
कुन चाहिँ गणतन्त्र, कुन चाहिँ लोकतन्त्र? यही हो लोकतन्त्र भने।
किन तपाईँलाई चाहिँदैन गणतन्त्र? चाहिँदैन?
यो लोकतन्त्र हो। तपाईँको यहाँ दिन दहाडै भ्रष्टाचार भइरहेको छ, यसैलाई लोकतन्त्र भन्नु भएको
किन राजतन्त्रमा पनि त थियो नि भ्रष्टाचार त।
होइन, भ्रष्टाचार त्यो त त्यो बेला भ्रष्टाचार छ भनेदेखि फेरि त्योभन्दा ठुलो भ्रष्टाचार गर्छु भनेर ल्याएको हो कि भ्रष्टाचार गर्दिनँ भनेर आएको? त्योभन्दा ठुलो भ्रष्टाचार भइसकेपछि त्यसलाई लोकतन्त्र भनिन्छ?
भनेपछि हामी अलिकति
भ्रष्टाचारमय तन्त्रलाई चाहिँ लोकतन्त्र भनिन्छ? रातारात यी नङ्गाहरू चाहिँ अरबौँ खरबौँका मालिक भएर निस्किनेलाई लोकतन्त्र भनिन्छ?
युवराज सफल चाहिँ
जनताको कुरा नसुनिने, खालि तपाईँको नेतामुखी नेतालाई कानुनै नलाग्ने व्यवस्थालाई पनि लोकतन्त्र
हामी विषयवस्तुभन्दा अलिक फरक गयौँ। शेखर सर, युवराज सफल तपाईँलाई कस्तो लाग्छ उहाँ चाहिँ हेर्दाखेरि?
युवराज सफलको कुरो के छ भने युवराज सफल भनेको प्रचण्डले पेनिट्रेट गरेको एउटा चाहिँ लम्पट हो।
लम्पट के भन्नुहुन्छ तपाईँ? मानहानीको मुद्दा होला है शेखर सर, यो त अलिकति
होइन, मानहानीको मुद्दा त युवराज सफलले जति चाहिँ तपाईँको चाहिँ बकेको छ नि, ती घृणित ती शब्दहरू नै काफी छ नि उसलाई सजाय, यो त्यसको प्रत्युत्तर हो नि यो त।
उहाँले के के घृणित बोल्नु भएको छ तपाईँलाई थाहा छ? प्रमाण दिन सक्नुहुन्छ?
अनि जथाभावी बोलेर हिँडेको छ। हेर्नुहोस्, सबभन्दा पहिला यो देशका मुख्य अपराधी को हुन्, उनको विरुद्ध जान पर्यो नि। अपराधीलाई बचाउनको लागि एउटा भर्खर वैकल्पिक रूपमा आएको युवाको पछि लागेर तपाईँको चाहिँ खेदो खन्ने, तर चाहिँ तपाईँको मुख्य अपराधीहरू तपाईँका प्रचण्ड, शेरबहादुर, आर्जु, सुजाता, गोकुल बास्कोटा, यी लस्कर छन्,
यसो भन्दै गर्दाखेरि शेखर सर, जनताले जहिले पनि चुनावमा उहाँलाई नै भोट दिनुपर्ने चाहिँ के रहेछ त फेरि?
यिनका विरुद्ध जान पर्दैन। कसलाई?
जतिजनाको तपाईँले भर्खरै नाम लिनुभएको छ,
यिनका भोटले चुनाव जित्न भनेर आएको त
किन तपाईँ अहिले प्रधानमन्त्री को हुनुहुन्छ हेर्नु त?
होइन, यिनीहरू पैसाले आएका, यी त धनबल यी त जनता तर्साएर आएका छन्, जनतालाई किनेर आएका छन्, जनतालाई भ्रमित बनाएर आएका छन्, आतङ्क सिर्जना गरेर आएका छन्।
होइन, तपाईँले चारवटा आँखाबाट देखे जस्तो कुरा गर्नुभयो त, चस्मा लाउनुहुन्छ, अलि राम्रो देख्नुहुन्न क्या हो?
प्रश्न छ नै
अनि
त बरु तपाईँले चाहिँ किन देख्नु भएन, यो चाहिँ अचम्मको कुरा छ।
होइन, हामीले यस्तो हुन्छ नि त, तपाईँको बाहिर नदेखिएको कुरो हामीले बोल्न मिलेन नि।
सुन्नुहोस् न, प्रचण्डको
कि हामीले प्रुफै, हामीसँग प्रुफ हुनु पर्यो होइन र?
यो आलिसान जुन शैली छ नि, यो भव्यता एक कट्ठा जमिन र 3 तोलाको मालिकको हुनसक्छ?
भनेपछि उहाँले भ्रष्टाचारी गरेर कमाएको भन्ने आरोप लाउनु भयो तपाईँले, यो गलत हो।
त्यो बाहेक उसले केही गरेकै छैन। भ्रष्टाचार बाहेक प्रचण्डले यो देशमा केही गरेकै छैन।
तपाईँसँग यसको तथ्य प्रमाण केही छ?
आरामले कतिवटा त जानुहोस् न, हामीले बुझाएको चाहिँ तपाईँको चाहिँ
होइन, हामी किन जाने, तपाईँसँग प्रमाण छ भन्नुभएको छ तपाईँले।
होइन, मैले त 1000वटा चाहिँ तपाईँको चाहिँ त्यहाँ देखेको छु, के अरे अख्तियारमा बाबुरामले 3-3 खरब यो प्रचण्डले, ओलीले, शेरबहादुरले बाँडेर खाए, म प्रमाण दिन्छु भने त बाबुरामै चाहिँ खडा गरिदिन्छु नि मैले।
भनेपछि के तपाईँलाई लाग्छ त यो बाबुरामजी उहाँको विरुद्ध खडा हुनुहुन्छ?
कहाँ हुने?
अनि
जबसम्मको तपाईँको चाहिँ हिजो उसलाई पद नपाएर पनि बोलिरहेको रहेछ त, बुझ्नु भएन?
अहिले त माओवादीका सबै शीर्ष नेताहरू एक भएका छन्, तपाईँलाई धोबी कुर्लान् फेरि।
पद पाएपछि त अहिले हो, एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। यो लुट्ने कुरामा चाहिँ एकमत छ, लुट्ने कुरामा राष्ट्रिय सहमति छ यो देशमा, बुझ्नु भएन? देश बनाउने कुरामा कसैको चासो छैन, जनताका हितका कुरामा कसैको चासो छैन, राष्ट्र बनाउने कुरामा कसैको चासो छैन, लुट्ने कुरामा चाहिँ एक छन्।
अब तपाईँसँग सुन्नुहोस्, विषयवस्तु अलिकति फरक आयौँ। जस्तो सामाजिक अभियन्ता पवित्र लामाले मुद्दा हालेको भन्ने कुरा थियो होइन, यो विषयमा हेर्दाखेरि उहाँले गरेका कुरा सही हो या गलत हो तपाईँको विचारमा? यस नोमा जानुहोस् न तपाईँ।
होइन, मलाई चाहिँ मुद्दा हालेको ठ्याक्कै कुरो थाहा छैन। यदि मुद्दा हाल्नु भएको छ भने उनको घिर्ने
हजुर, र यतिखेर दर्शक पनि सामाजिक अभियन्ता पवित्र लामा पनि आएको हामीले देखेको छौँ। तपाईँ पनि बस्दिनँ ल एकछिन, ल आइ पनि राख्नु भएको छ।
ए ठ्याक्कै आयो उनको।
हामी दुईजनालाई स्वागत गर्न चाहन्छौँ र विषयवस्तु
नमस्ते। नमस्ते दाइ, नमस्ते।
नमस्कार, नमस्ते।
के छ पवित्रजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
मुद्दा हाल्नु भएछ हिजो, के हो त खास भन्ने कुराहरू फेसबुकमा स्ट्याटस हेऱ्यौँ हामीले।
हजुर, मैले उजुरी हालेको छु। परिवर्तन मिडियामा पनि भिडियो आएको छ।
ए के हो त खास वास्तविकता?
पुलिस कहाँ साइबरमा
कतिपय जनतालाई थाहा नभएको हुनसक्छ, कतिपय जनतालाई पुरा क्लियरी थाहा नभएको हुनाले एकचोटि प्रश्न दिनुहोस् यो विषयमा।
होइन, टेकुमा, टेकु प्रहरी परिसरमा। हजुर, यो विषयमा चाहिँ अस्ति 24 गते, सरी 28 गते चाहिँ जुन युवराज सफलको स्वास्थ्य अवस्था ठिक छैन भन्ने हल्लाहरू बाहिर आइरहेको थियो, त्यो समयमा चाहिँ मैले एउटा परिवर्तन मिडियाको एउटा हैसियतले चाहिँ उहाँलाई मैले फोन गरेको थिएँ र उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि कल गरेको थिएँ कि के छ, कस्तो छ, यस्तो हल्ला आइरहेछ, कस्तो छ तपाईँले कहाँ हुनुहुन्छ भनेर।
हजुर।
अनि त्यही कुराकानी गर्ने क्रममा चाहिँ रवि लामिछानेको कुरा उहाँ आफैले निकाल्नुभयो कि त्यो निकाल्ने क्रममा जनताले जुन प्रकारले प्रश्न गरिरहेको थियो होइन, त्यही प्रश्नको आधारमा मैले उहाँलाई प्रश्न गरेको थिएँ र त्यसमा चाहिँ उहाँले जवाफ नदिएर चाहिँ म माथि चाहिँ उहाँले आरोप लगाउनु भयो।
हजुर, आरोप के लाउनु भयो तपाईँले?
रवि लामिछानेले पैसा दिएर चाहिँ, डलर दिएर चाहिँ तपाईँले रविको बचाउ गरेको, मिडिया चलाएको भन्ने प्रकारले चाहिँ उहाँले मलाई आरोप लगाउनु भयो। तपाईँसँग प्रमाण छ भन्दाखेरि उहाँले मलाई मसँग प्रमाण छ भन्नुभयो कि, अनि त्यही भएर मलाई प्रमाण चाहिँ चाहियो।
ए भनेपछि तपाईँलाई प्रमाण चाहिएको थियो।
प्रमाण चाहियो, मैले पैसा कति खाएको रहेछ त्यो प्रमाण चाहियो।
के यो सत्य हो त?
त्यही त, त्यही गर्नको लागि हजुर।
होइन, तपाईँलाई सोध्दैछु मैले प्रश्न, यो सत्य हो त?
यदि सत्य भएको भए त म टेकु प्रहरी परिसरसम्म पुग्दै पुग्दिनँ थिएँ होइन। मलाई त यसको जवाब चाहियो भनेर म टेकु प्रहरी परिसरसम्म पुग्या हो। मलाई प्रमाण चाहिँ चाहियो, मलाई युवराज सफलले प्रमाण दिनु पर्यो, रवि लामिछानेबाट मैले पैसा कति खाएको रहेछ भनेर।
मान्छे सधैँ एकै प्रकारको दिमाग रहेको हुँदैन, कहिलेकाहीँ टेन्सनमा भएको बेलामा वा त्यो बेलामा परेर पो उहाँले आवेगमा आएर बोल्नु भएको कि, त्यो पनि त हुन्छ नि, होइन र?
हेत्तेरी सर, टेन्सन भयो भन्दैमा कोही मान्छेलाई बिना प्रमाण बिना आधार आरोप लगाउन पाइन्छ त?
हुन्छ, हामी धन्यवाद दिन चाहन्छु। यो भिडियो धेरै लामो भइसकेको कारणले गर्दा यसको बाँकी भाग चाहिँ हामी पवित्रा लामाजीसँग चाहिँ हामीले सम्पूर्ण जानकारी लिनेछौँ र दर्शक पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट बिदा चाहन्छु र यसको भाग 2 लगत्तै हामीले ल्याउनेछौँ है त। धन्यवाद छ यहाँ सबैजनालाई।
धन्यवाद।
धन्यवाद।